नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर कैलाश भण्डारी। उहाँ अर्थोपेडिक सर्जन हुनुहुन्छ, नेपाल अर्थोपेडिक अस्पतालका कार्यकारी निर्देशक हुनुहुन्छ र कतिपय मानिसले अपाङ्ग अस्पताल जोरपाटी भनेर पनि चिन्दछन्, अर्थात् अपाङ्गहरूको उपचार गर्ने अस्पताल जोरपाटीका उहाँ निर्देशक हुनुहुन्छ। त आज म उहाँसँग तीन चारवटा विषयलाई महत्त्वका साथ उठान गर्ने मेरो प्रयत्न रहनेछ। एक, उहाँको पेसा र नेपालमा जसरी मानिसहरू स्वास्थ्य सेवा पाउनबाट वञ्चित छन्, नेपालमा स्वास्थ्यको अवस्था, खास गरी अर्थोपेडिकको अवस्था एकातर्फ यो। दोस्रो, उहाँ चिकित्सक भए पनि धर्म, अध्यात्म अर्थात् यतातर्फ उहाँको निकै ध्यान जाने गर्छ, दत्तचित्त हुनुहुन्छ। हाम्रो पूर्वीय संस्कृतिका बारेमा परम्परा, मूल्य, मान्यता र ती आदर्श पक्ष जो पूर्वजहरूले स्थापित गरिदिए त्यसलाई ग्रहण गर्ने प्रयत्न गर्नुहुन्छ। र कैयौँ मानिस विज्ञानभन्दा यो धर्म र अध्यात्म क्षेत्र अलिक पृथक हो, यो चाहिँ परम्परा हो, रूढिवादी हो भनेर आलोचना पनि गर्छन्। तर डाक्टर कैलाश भण्डारी अलिक पृथक हुनुहुन्छ, एउटा त्यस्तो चिकित्सक। र तेस्रो पक्ष छ नेपाली समाज र समाजको पथ प्रदर्शक राजनीति। डाक्टर कैलाश भण्डारीलाई राजनीतितर्फ पनि मैले डोर्याउने आज केही विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। यसकारण उहाँ तत्कालीन नेकपा माले, तत्कालीन पछिल्लो नेकपा एमाले त्यसको महासचिव, जब अर्थात् जनताको बहुदलीय जनवादका त्यो सर्जक जसले नेपाली समाजलाई अलग खालको वाम राजनीतिमा छाप छोड्न सफल हुनुभयो, मदन भण्डारी, उहाँको कान्छो भाइ पनि हुनुहुन्छ र यसरी पनि चिनाउँदा पनि हुन्छ। प्रथम महिला राष्ट्रपति विद्यादेवी भण्डारीका उहाँ देवर पनि हुनुहुन्छ। त्यसकारण उहाँको परिवार पारिवारिक माहौल पनि राजनीति भएको हुनाले राजनीतिलाई पनि केही विषय म कोट्याउने प्रयत्न मेरो रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ है त।
धन्यवाद जीवराम सर।
डाक्टर साहब, अब म कहाँबाट प्रारम्भ गरेँ भने तपाईँको पेसाबाट म प्रारम्भ गर्छु। त समग्रमा नेपाली समाजमा जो चिकित्सकहरू उप अर्थात् डाक्टरहरू उप हेर्ने जो विगतको दृष्टिकोण थियो, पछिल्लो समयमा कता कता अलि नकारात्मक त्यस्तो देखा पर्न थालेको छ। सेवक अर्थात् सेवाभावबाट प्रकट हुने त्यो उनीहरूको आत्मा पनि त्यस्तो प्रकृतिको हुन्छ चिकित्सकहरूको। त्यसकारण एक हिसाबले भन्ने हो भने चिकित्सक देवतुल्य हो र मानिसको आकर्षण क्रेज के बनाउने, छोरालाई डाक्टर बनाउने, त्यसपछि इन्जिनियर अनि अरू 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 छनौट गर्थे अभिभावक। पछिल्लो समयमा चिकित्सकहरू व्यापारी जस्ता भए, सिधा सिधा लाभमा जान थाले र सेवाभाव कमजोर भयो भन्ने यस्तो आक्षेप छ। स्वयं चिकित्सकहरू ती आदर्श पक्ष, त्यो सेवाका आदर्श पक्षबाट च्युत हुन थाले यसो भन्छन्। तपाईँको नजरमा चिकित्सकहरू उप नेपाली जनको त्यो नकारात्मक भावना त्यो किन उत्पन्न हुन थाल्यो, कहाँनिर सच्याउनु पर्ने जरुरी छ, वा जनताले सोचे जस्तै साँच्चै चिकित्सकहरू लाभका लागि मात्रै मरिहत्ते गर्छन्, फाइदामा मात्रै लाग्छन्, सेवा भन्नेबाट क्रमशः च्युत हुन थालेका हुन्? सुनौ।
जीवराम सर, यो हजुरले उठान गर्नुभएको विषय एउटा चाहिँ निकै नै कम्प्लेक्स कुरा हो। किनभने मेरो व्यक्तिगत विचारमा चिकित्सक भनेको यो समाजकै एउटा अङ्ग हो। हाम्रो समाज विकासको क्रममा प्राचीन कालदेखि यहाँसम्म आइपुग्दाखेरि समाजको जसरी इभोल्युसन भयो, विभिन्न वर्गका मान्छेहरूको नैतिक मूल्य मान्यताहरू कसरी ह्रास हुँदै गए, चिकित्सक यही समाजको अङ्ग भएको हुनाले डेफिनेटली चिकित्सक पनि त्यसबाट प्रभावित भएकै हो, त्यो कुरो त म स्वीकार गर्छु। अर्को पक्ष के हो भनेदेखि अब विगतमा चिकित्सकको चाहिँ चिकित्सा शास्त्र अध्ययन गरिसकेपछि आएर बिरामीलाई सेवा दिँदाखेरि हाम्रो पूर्वीय मान्यता अनुसार अथवा पश्चिममा पनि अब हिपोक्रेट्स यिनीहरूको आदर्शलाई लिएर गर्नुपर्छ बिरामीको सेवा गर्ने। अब नर्सिङतिर हेर्नुभयो भने के अरे नाइटिङ्गल भन्ने होइन ऊहरू, अब मदर टेरेसा, यी सबैका चाहिँ जुन चाहिँ अवधारणाहरू छन्, करुणा, दया, सेवा र चाहिँ अरूलाई सेवा दिँदाखेरि आफू प्रसन्न हुने, त्योबाट अलिकति डेभिएसन हुने धेरै कारणहरू छन्।
सेवा त्यो आदर्शको रूपमा करुणा,
एउटा चाहिँ समाजको आर्थिक सामाजिक जुन रूपान्तरण विकास भयो त्यसमा आउने विकृतिहरू आए, ग्रिडहरू बढेर गए सबै क्षेत्रमा, चिकित्सक मात्रै किन,
त्यो विकृति र त्यो ग्रिड चाहिँ के कारणले आउँछ,
सबै क्षेत्रमा आयो भने इन्फ्लुएन्स भइहाल्छ नि, त्यही समाजमा बस्छ त्यो पनि, हजुर सबै त्यही समाजमा बस्ने हो।
त्यसको प्रभाव
अर्को चिकित्सकीय क्षेत्रमा चाहिँ हजुरले भन्नुहुन्छ भने अलिकति बढी यो भाइलेन्सको सुरुवात चाहिँ हाम्रो जब चाहिँ
चिकित्सकहरूमाथि र मेडिकल क्षेत्रमा आक्रमण सुरु भयो,
हजुर त्यो चाहिँ कन्ज्युमरिजमले गर्दाखेरि त्यसरी अब उपभोक्तावाद जबरजस्त भएर आयो।
उपभोक्तावाद
र चाहिँ के भने कतिपय यो समाजमा हाम्रो देशमा विभिन्न समयमा भएका क्रान्तिहरू कति सार्थक भए कति निरर्थक भए भने त्यो त्यतापट्टि बहसमा नजाउँ। त्यसले केही चिजहरू राम्रा पनि गरेका छन्, केही चिजहरू चाहिँ अब समाजमा म्युचुअल रेस्पेक्ट, सद्भाव, करुणा यी चिजहरूभन्दा पनि आत्मकेन्द्रित र चाहिँ के भने सबै दोष जति अरूलाई थुपार्ने र राम्रो चिज चाहिँ मैले गरेको भन्ने खाने प्रवृत्तिहरू बढेर गयो।
विकृति फैलायो।
चिकित्सकहरूको त्यही पनि के भयो भनेदेखि पछिल्लो कालमा चाहिँ सेवा भन्दाखेरि अब समाजका अरू वर्ग जस्तै पहिला त अब थोरै चिकित्सक हुन्थ्यो, कमाइ राम्रै हुन्थ्यो, मेन्टेन भएरै बसेका थिए र चाहिँ अब एउटा चाहिँ त्यति एक्सपोज भएको थिएन समाजमा। पछिल्लो कालमा अलिकति अब छ नि हजुरको यो इकोनोमीको सिद्धान्त चाहिँ धेरै प्रोडक्सन भइसकेपछि मूल्य घट्ने होइन, र चाहिँ माग र आपूर्तिको सम्बन्ध जुन हुन्छ त्यसको केही पक्षले पनि काम गरे होला, केही पक्षले चाहिँ सामाजिक चेतना र चाहिँ जुन समाजमा फैलिएका जुन चाहिँ नकारात्मक धारणाहरू, नकारात्मक भाइबहरू, यी चिजहरूले पनि चिकित्सक पनि इन्फ्लुएन्स भएका छन् र चाहिँ यो चाहिँ व्यापारीकरण भएको कुरा म पनि स्वीकार गर्छु। चिकित्सकहरूले पहिलो चिज चाहिँ अब के अरे मेरो यो पेसा यही हो, अझै पछिल्लो कालमा चाहिँ अब म चाहिँ सेल्फ फाइनेन्समा पढेर आएँ, मेरो यति खर्च भएको छ, यो त निकाल्नुपर्छ भन्ने भावना पनि आएको हुनाले अब यो समग्र रूपमा समाज एउटा चाहिँ हजुरको राम्रो पोजिटिभ वेतिर, पोजिटिभ डाइरेक्सनतिर डाइरेक्ट भयो भने चिकित्सक पनि सुधार हुँदै जाने हो देखिन्छ। किनभने अब अर्को समाजको अर्को प्रोफेसन, अर्को व्यवसायले नैतिक काम गरिरहेछ भने हामी मात्रै अनैतिक हुन त समाजले गर्छ। भनेपछि यहाँ चाहिँ अब सबै यो चाहिँ नकारात्मकतिर र अलिकति चाहिँ भनौँ न नैतिक मूल्य मान्यता छोडेर सबै प्रोफेसनलहरू लाग्दाखेरि त्यो एक्लै त्यो चाहिँ उसमा नदीलाई चाहिँ निर्मलीकरण गर्दा त शुद्ध मुहानमै शुद्ध गर्नु पर्यो, नभए त्यो बाढी आएर नदी फोहोर भइसकेपछि तपाईँले अलिकति एउटा भँगालो मात्रै सफा गर्छु भन्दाखेरि फेरि अर्को आएर मिसिन्छ, त्यहाँ फोहोर फोहोर भइहाल्छ नि।
त समग्रमै मुहानमै सफा गर्नुपर्ने स्थिति छ। त्यो यस क्षेत्रमा पनि छ, अर्को क्षेत्रमा पनि। अब म विषय फेरि अरू केहीमा प्रवेश गरेँ भने जस्तो यहाँ अर्थोपेडिक सर्जन हुनुहुन्छ, नेपालको जनसङ्ख्या हेर्दाखेरि 2 करोड 92 लाख लगभग छ भनियो होइन, राष्ट्रिय जनगणनाले त्यही देखाएको छ।
हजुर,
जति अर्थोपेडिक चिकित्सकहरू हुनुहुन्छ नि, सर्जन हुनुहोला अरू, त्यो यसो हेर्दाखेरि जुन WHOले, विश्व स्वास्थ्य सङ्गठनले जो यति जनसङ्ख्या बराबर यति चिकित्सक हुनुपर्छ भन्ने केही मापदण्डहरू पनि सायद बनाएको छ, यहाँलाई नै बढी ज्ञान छ। त हामी कहाँ उपलब्ध जो जनशक्ति छ, अस्पताल छ, प्रविधि छ र कैयौँ प्राविधिक पक्षहरू यसो हेर्दा के त्यो यथेष्ट छ कि अथवा संसारमै यस्तै हो कि हाम्रो चाहिँ के अवस्था छ सुनौ त।
हाम्रो पछिल्लो कालमा देवराम सर, मैले जब अर्थोपेडिक सर्जरी कम्प्लिट गरेँ 2002मा, त्यति बेला फर्केर आउँदाखेरि हजुर हाम्रो एउटा प्रोफेसनल एसोसिएसन छ, नेपाल अर्थोपेडिक एसोसिएसन, त्यसको मेरो मेम्बरसिप नम्बर 60 हो।
22 वर्ष भएछ त, 60।
केहीजनाले लिनुभएको थिएन अनि 80 100 कट्नुहुन्न थियो। त्यति बेला मैले हजुरलाई मेरो आफ्नो अनुभव सुनाउँ। अहिलेको हेलमेट डाक्टर भन्छन् नि, त्यो हेलमेट डाक्टर म पनि, म मोटरसाइकल त चलाउँदिनँ, तर म त्रिशुलीसम्म प्र्याक्टिस गर्न जान्थेँ, साथीहरूले बोलाएको थिए।
हेलमेट डाक्टर,
हुँदा हुँदा नारायणघाटसम्म पनि गइन्थ्यो, अर्थोपेडिक सर्जनहरू धेरै थिएनन्। यहाँ पनि धेरैवटा क्लिनिकहरू।
मानिसको हड्डी सड्डी भाँचिएकोहरूको यसो हेर्ने, कहाँनिर के छ त बुझ्ने, अलि सके आफैले गर्ने, सिलाइ सिलाइ ढाकढुक गर्ने, पेचकिला कस्ने।
हजुर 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 त्यो गरिन्थ्यो, त्यो स्थिति त्यो थियो। अनि त्यति बेलै मलाई कस्तो लाग्यो भने पछि यसो सोच्यो, म चाहिँ हाई स्कुलसम्म मैले फिस तिरेर पढेँ। कलेजमा चाहिँ के हो भनेदेखि मैले फर्स्ट इयरमा चाहिँ फिस तिर्नु पऱ्यो, दोस्रो वर्षमा चाहिँ कलेजले मलाई त्यो फिसभन्दा धेरै चाहिँ स्टाइपेन्ड दियो फर्स्ट इयरको नम्बरले गर्दा। त्यसपछि मैले फिस तिर्नु परेन, मैले चाहिँ स्कलरसिपमै मेडिकल
कति सालतिर? नेपाली
40 सालमा मेरो एसएलसी, 41-43मा चाहिँ धरान क्याम्पस हात्तीसारबाट मैले आइएससी गरेँ।
41। त त्यसबेला तपाईँ कम्युनिस्ट परिवारको मानिस, मदन भण्डारीको भाइ, त्यो पञ्चायती व्यवस्था थियो।
हजुर हजुर हजुर
त त्यसबेला कुनै आग्रह पूर्वाग्रह जस्तो अहिले कैयौँ सवाल उप हुन्छ नि, यो त यो पारिवारिक पृष्ठभूमि, यसलाई त कुनै जिम्मेवारी दिनुहुन्न, सुविधा दिनुहुन्न भन्ने दृष्टिकोण अहिले पनि यो उदार खालको सिस्टम भनिन्छ, तर त्यो छ नि, स्वतन्त्र मान्छेहरूलाई दिँदैन, पार्टीकै मानिसहरूलाई बढी प्राथमिकता दिन्छ।
हजुर हजुर हजुर।
त्यसबेला काहीँ कतै तपाईँलाई कुनै अप्ठ्यारो कुनै महसुस गरेनन् अथवा कुनै असहयोग गरेनन् शासक प्रशासकहरूले?
अब त्यस्तो खालको अब त्यो एउटा त थियो नेपोटिजम, त्यति बेला पनि थियो, यति बेला पनि छ, सबैतिर छ होइन। यही प्रसङ्गमा चाहिँ मलाई हिजो मात्रै एउटा अनुमति चाहन्छु। मेरो छोरीले के भन्दै थियो भने, बाबा सिटिजनको अधिकार के के रहेछ त्यो चाहिँ रिसर्च गरेर मलाई सुनाउनु, सिटिजनले के के चाहिँ ऊ डिजर्भ छ भने, किनभने अस्ति भर्खरै उसको सिटिजनसिप बनाउन गएको थियो, नागरिकता सिटी अफिसमा लामो लाइन बस्नु पऱ्यो।
नागरिकता
अनि अब सबैले गर्ने जस्तै मैले पनि खोजिहेरेँ, कोही चिनजान भएको कोही हुनुहुन्छ कि ऊ हुनुहुन्छ कि भनेर काम अलिकति सजिलो भयो। तपाईँको यसो पहुँच थियो, तपाईँले यसो खोज्नुभयो र गर्नुभयो।
भन्
आम जनताहरू यत्रो उसमा बसेका छन्, तिनीहरूले गल्ती गरे हुन् कि किन यस्तो लामो सजाय, एउटा सिटिजनसिप लिनलाई कमसेकम यसलाई अलिकति सहज गरेर वडातिर पठाइदिँदाखेरि बिग्रिहाल्थ्यो र भन्ने त्यस्तो उठायो। भनेपछि नेपोटिजम सबैतिर छ, त्यति बेला पनि त्यस्तो अब थियो नै। तर अब चाहिँ के अरे कलेजहरूमा त मेरिट बेसिसमा एडमिसन हुन्थ्यो, त्यो भएको हुनाले खासै समस्या भएन।
तपाईँलाई समस्या भएन।
हजुर
अनि त्यसपछि जब तपाईँ निःशुल्क पढ्दै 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 जानुभयो, अन्ततोगत्वा तपाईँ एउटा सर्जन हुनुभयो, राम्रो सर्जन, अहिले अर्थोपेडिक सर्जन, नेपाल अर्थोपेडिक अस्पतालको निर्देशक हुनुहुन्छ।
हजुर।
त हामी कहाँ जो अर्थोपेडिकको यसो अवस्था चाहिँ कस्तो छ त? किनभने हाम्रो जो देश छ, हिमाल छ, पहाड छ, तराई छ, गाडी तपाईँ देखिरहनु भएको छ, एकदम प्रायः दैनिक जस्तो दुर्घटनाको शिकार भएका छन्, मानिस घाइते त्यो अपाङ्ग भएका छन्, बडा कन्तोबिजोको अवस्था छ, बाटोहरू त्यस्तै छ। अनि समग्रमा यसो हेर्दा नि हाम्रो जस्तो देशका लागि कति अर्थोपेडिक सर्जनहरू वा यसका प्राविधिक पक्षहरू के चाहिन्छ, कुन अवस्थाबाट गुज्रेको छ सुनाउन।
अहिले पछिल्लो कालमा सर्वे गर्ने हो भने मोरलेस अर्थोपेडिक सर्जनको चाहिँ प्रोडक्सन सन्तोषजनकै भएको छ।
सन्तोषजनक छ।
त्यसलाई चाहिँ राम्ररी इम्प्लिमेन्ट र चाहिँ
सालाखाला कति छन् अर्थोपेडिस्ट?
सालाखाला मलाई अहिले एक्ज्याक्टली नम्बर त मलाई भन्न अलिक गाह्रो भयो, तर चाहिँ मेरो विचारमा ठुला अस्पतालहरू र अलमोस्ट जिल्लामा दुर्गमहरूमा पनि 4-5 जना 10 जनासम्म अर्थोपेडिक सर्जन डिपोर्ट गर्न पुग्ने भइसकेको छ हरेक जिल्ला।
हरेक जिल्लालाई, हरेक मतलब 77 जिल्लालाई प्रति जिल्लाको हिसाबले यति त्यो छ, त्यति उत्पादित छ जनशक्ति।
पुग्छ पुग्छ पुग्छ, हजुर हजुर हजुर। तर अहिले समस्या के छ भने धेरैजसो अब यो चाहिँ सुविधाको कारणले अथवा विभिन्न कारणले अलिकति दुर्गमतिर जाँदाखेरि आकर्षण नबढेर हो कि भनेर धेरैजसो अर्थोपेडिक जान चाहँदैनन् र सहरमै बस्न चाहन्छन् ठुला सहरहरूमा।
जान चाहँदैन चिकित्सक।
त्यसले गर्दाखेरि अहिले कन्ट्रोभर्सी कस्तो छ भने अलिकति यो सहरहरूमा चाहिँ हाम्रो अर्थोपेडिक सर्जनहरू अलिकति बढी उत्पादन भएर बेरोजगारको हुन थाले हुन् कि जस्तो देखिया छ। कतिपय विदेशतिर पनि जान प्रयास गरिरहेछन्। त्यो भएको हुनाले अब जनशक्ति पछिल्लो कालमा मेडिकल शिक्षामा प्रशस्त सुधार भयो, मेडिकल कलेजहरू थपिए। पहिला जस्तो चाहिँ हाम्रो टिचिङ हस्पिटल महाराजगञ्जमा मात्रै पढाउनु पर्ने अथवा विदेश चाहिँ स्कलरसिपमा गएर पढेर आएर प्र्याक्टिस गर्नुपर्ने भन्ने मात्रै स्थिति भएन। यहाँ पनि प्रशस्तै प्रोडक्सन भयो। तर हामीले चाहिँ के भने एउटा चुकेको के भयो भनेदेखि हामीले उत्पादन भएको उसलाई चाहिँ कहाँ लगेर चाहिँ त्यसलाई राज्यले उपयोग गर्ने भन्ने चाहिँ नीति नियम अलि आकर्षण पनि बनाउनु पर्ने रहेछ। दबाब दिएर तिमी जाऊ भनेर कोही जाँदैन, उसलाई त्यहाँ जाने वातावरण बनाइदिएको हो भने, बनाइदियो भने एउटा त्यो हुन्छ। अर्को हजुरले जुन प्रश्न गर्नुभएको थियो अर्थोपेडिक ट्रमा उसको स्थिति के छ भने दर्दनाक छ। पहाडतिर हजुरले भन्नुभयो भने धेरैजसो के अरे गाउँले दाजुभाइहरू, किसानहरूको चाहिँ अरू विदेशी औद्योगिक उन्नत देशहरूमा industrial trauma, road traffic accident हुन्छ। यहाँ चाहिँ भिरबाट लडेर अथवा चाहिँ यो गाईबस्तुहरूलाई, क्याटलहरूलाई चाहिँ घाँस लिनलाई रुख चढ्ने, रुखबाट लड्ने, अनि के हुन्छ भने रुखबाट लडिसकेपछि स्पाइन इन्जुरी, अब यो चाहिँ मेरुदण्डमा चोट लागेको छ भने कहिले त प्यारालाइसिसै हुन्छ। त्यस पछाडि त्यो परिवारको डिसास्टर त्यहाँबाट सुरु हुन्छ। मुख्य कुरो, मुख्य काम गर्ने मान्छे, बल भएको मान्छे चाहिँ प्यारालाइसिस भयो, एक दुईजना मान्छे उसैको केयरमा बस्नुपर्ने भयो। मेडिकल उपचार चाहिँ अब त्यहाँ सेन्टरमा आइराख्दा कतिपय चाहिँ यो चोटपटकहरू, स्पाइनको चोटपटकहरू टाइममै आइपुगेर टाइममै एड्रेस गर्न सकियो भनेदेखि प्यारालाइसिसबाट बचाउन सकिन्छ। तर अब यहाँ चाहिँ लिएर आइपुग्न कतिपय चाहिँ कस्तो पनि हुन्छ भने भिरबाट खस्यो अथवा गयो अनि एक दिन दुई दिनपछि मात्रै मान्छेहरूले खोजेर भेटाउँछन्, त्यति बेलासम्म जति ड्यामेज हुनुपर्ने हो भइसकेको हुन्छ।
जस्तो हड्डी सम्बन्धी भनौँ न होइन, यो मेरुदण्ड हुन्छ, विभिन्न हात खुट्टाका अनेकौँ हाम्रा जोड्नीहरू ती अङ्गभङ्ग भएका मानिसहरू कैयौँ छन्, अहिले पनि त्यो अपाङ्गहरू हिँडिरहेको देखिन्छ।
हजुर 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 हजुर
त हामी कहाँ जुन खालको प्रविधि छ र जस्ता प्राविधिकहरू छन्, जस्तो यहाँहरू जस्ता चिकित्सकहरू हुनुहुन्छ, त्यो त्यसका लागि आवश्यक पर्ने जुन सामानहरू उत्पादन हुन्छ नि, त्यो हामी जस्तो कुनै जोड्नु पर्यो, हातखुट्टा भाँचियो अथवा मेरुदण्डमा समस्या आयो अथवा हड्डीका कुनै अङ्गभङ्गहरू भए भने त्यसका लागि आवश्यक जो उत्पादन गर्नुपर्छ त्यो चाहिँ के स्वदेशमै उत्पादन हुन्छ कि सबै बाहिरबाट हुन्छ कि?
हजुर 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 हजुर
मेरो आफ्नै पनि अनुभव, मेरो बुवाको पनि खुट्टा फ्र्याक्चर भयो, तर त्यहाँ अस्पतालले केही दिँदैन, त्यो चाहिँ किन्नुपर्ने, कसैलाई बोलाएर उसले चाहिँ ल फल्नासँग किन्नुहोस् भन्छ, अनि उसले आउँछ, अनि त्यसैलाई राखेर अनि पेचकिला कसेर चटचट गरेको मलाई अनुभव छ।
हजुर हजुर हजुर।
त यो सबै चिज कहाँ विदेशमा उत्पादन हुन्छ कि यहीँ उत्पादन हुन्छ? के भोगिरहनु भएको छ तपाईँहरू?
होइन, यस्तो छ हजुर, त्यो चाहिँ अर्थोपेडिक इम्प्लान्टहरू जो शरीरमा बस्ने इम्प्लान्टहरू भनेको उच्च प्रविधिको हुन अत्यन्तै जरुरी छ। तीमाथि मेटलहरू भनेको त त्यसको त्यो मेटलर्जी, मेटलको चाहिँ प्रोसेसिङ यति कम्प्लेक्स ऊ हो कि अब तिनीहरूले ठुलो लगानी गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले अहिलेसम्म विदेशबाटै आउँछ। किनभने यहाँ उत्पादन हुँदाखेरि कि टोटल्ली बाहिर विदेशको इम्प्लान्टहरू बन्द गरेर यहाँ उत्पादन गरेर यहाँ खपत गऱ्यो भने मात्रै, नभए तिनीहरू सस्टेनै हुँदैनन् त्यस्ता उद्योगहरू।
यहाँ उत्पादन हुँदैन। सस्टेन भनेको के क्वालिटीको हुँदैन अथवा त्यो खालको जनशक्ति छैन अथवा खपत त्यो ढङ्गले के हुँदैन?
खपत भन्दा त्यही त उसको टर्नओभर उसले त व्यापारको लागि बनाउने हो।
सस्टेन भनेपछि यहाँ उत्पादन हुने सम्भावनै छैन।
सम्भावना किन छैन भने जुन जुन त्यो ग्रेडको उसले लगानी गर्छ त्यो ग्रेडको जुन परिमाणको लगानी चाहिँ उसको लगानी उठ्ने सम्भावना छैन यहाँको मात्रै।
लगानी
अब हामीले एक्सपोर्ट गर्न सक्यो भनेदेखि त एक्सपोर्टको त मलाई भन्दा हजुरलाई बढी थाहा छ के छ। हाम्रा चाहिँ भएका उद्योगहरू रुग्ण भए, बन्द गरिए होइन, अनि अब खेदाइयो होइन, विदेशी लगानीहरू पनि अब आउन डराउँछन्। यस्तो स्थितिमा अब चाहिँ यो अरू क्षेत्रमा हामीलाई भइरहेको कृषि यी चिजहरू हामीले एक्सपोर्ट गर्न सकेका छैन। अब यहाँ चाहिँ के अरे अर्थोपेडिक इम्प्लान्टहरू र अरू इम्प्लान्टहरू एक्सपोर्ट गर्ने क्वालिटी त अब त्यो मार्केट खोज्नलाई त त्यो एउटा कुरा गर्दाखेरिको कुरा जस्तो मात्रै हुन्छ। तर के छ भने त्यसमा पनि हजुरको यो इम्प्लान्टहरू मेटलहरूको अहिले मैले यसो हजुरलाई एउटा पोल खोलिहालेँ, नियमन गर्न सुरु गरिरहेको छैन अहिलेसम्म।
नियमन हुँदैन, कहाँ कसले के गरेको छ
मैले एकचोटि हजुरलाई यो कहिले भने
अनि यो स्वास्थ्य मन्त्रालय त्यस अन्तर्गतका विभागहरू छन्, यिनीहरू के हेर्छन्?
हो होइन प्रशस्त
स्वास्थ्य अनुसन्धान परिषद भन्ने छ, अरू अरू के के नामका विभिन्न विभाग
बेला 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 कसैले त्यहाँ लगाएर त्यो छ नि हजुरको वार्षिक नीति कार्यक्रममा हुँदाखेरि औषधि व्यवस्था विभागलाई एफडिए बनाउने, नियमन गर्ने भनेर कहिले दुई चार शब्द त्यसमा पर्छन्, कहिले पर्दैनन्। अनि भएको चाहिँ एकचोटि हामीले पनि म आफैले पनि सुझाव के दिएको थिएँ भने अहिले औषधि व्यवस्था विभागले जसरी औषधिहरूलाई गुणस्तरहरू यी चिजहरू नियमन गरिरहेछ, ती नियमन गरेकोमा ठिक छ। अब यो इम्प्लान्ट र शरीरभित्र रहने इम्प्लान्टलाई पनि हामीले नियमन गर्न राखौँ न त त्यही निकायमा भन्दाखेरि त्यति बेला के भनेको थियो भने जनशक्तिको अभावले गर्दा हो, अलिकति बायोमेडिकलहरू इन्जिनियरहरू हाम्रो विभागमा थपिदिने भने हामीले गर्छौँ भनेर भने। यसमा के हुन्छ भने क्वालिटीको इम्प्लान्ट भएन भने, मैले हजुरलाई भनौँ, क्वालिटीको इम्प्लान्ट भएन भने यो चाहिँ अर्थोपेडिक केयर महँगै नै छ। त्यही भएको हुनाले नै मेरो अस्पताल चाहिँ अब मभन्दा अगाडिका अग्रजहरूले के कन्सेप्ट गरे भने त्यति बेला 58 साल उसमा 1998मा सुरु गरिया हो। त्यति बेला चाहिँ प्राइभेटमा बिएनबी, सरकारीमा वीर अस्पताल, वीर अस्पतालमा महिनौसम्म चाहिँ क्युमा बस्नु पर्थ्यो। सर्जरीको पालो आउँदाखेरि हड्डी बाङ्गो भएर जोडिसकेको हुन्थ्यो। एउटा अर्को टिचिङ हस्पिटल कम भएको हुनाले त्यही महसुस गरिएरै अब प्राइभेटमा चाहिँ अफोर्ड गर्न सक्दैनन् आम साधारणले, सरकारीमा पालो आउँदैन भन्दा इन बिट्विन भनेर अब रोटरी क्लब, संसारभरिकै रोटरी क्लबहरू इन्भल्भ भएर त्यो चाहिँ के भने च्यारिटेबल हस्पिटल, पैसाकै कारणले कोही फर्किनु नपरोस् होइन, उपचार चाहिँ त्यसले पाओस् र क्वालिटी उपचार पाओस् र चाहिँ के अरे त्यहाँ आएको अरू जनसाधारणले पनि सुलभ मूल्यमा उपचार पाउन् भनेरै सुरु गरिया हो। त्यो भएको हुनाले के भने हामीले प्रशस्त के देख्छौँ भने कतिपय चाहिँ लो क्वालिटीको इम्प्लान्ट राखिया छ भने त्यो इम्प्लान्ट चाहिँ अब हड्डी जोडिनुभन्दा पहिल्यै फ्याटिकमा गयो, त्यो थाक्यो भने भाँचिन्छ। त्यो बिरामीको लागि त डिसास्टर, घर खेत भैँसी के के बेचेर आएको हुन्छ बिचरा।
सबै
अब त्यो चाहिँ हड्डी जोडिनुभन्दा अगाडि भाँच्यो भने त फेरि रिसर्जरी गर्नु पऱ्यो, रिसर्जरी गर्दाखेरि इन्फेक्सनको पनि सम्भावना त्यति नै बढी हुन्छ। त्यो भएको हुनाले इम्प्लान्ट शरीरभित्र बस्ने चाहिँ मेटलहरू एउटा स्ट्यान्डर्ड उसको हुन, गुणस्तरीय हुन अति जरुरी छ।
त्यो गुणस्तरीय हुनु, त्यो आन्तरिक उत्पादन सम्भव छैन, त्यसकारण बाहिरबाट ल्याउन बाध्य छन्।
मेन्टेन गर्नलाई गाह्रो छ।
अब यहाँ अहिले मैले यसो डेटा हेरेको थिएँ, प्रति वर्ष झन्डै देशले 2000 चिकित्सक उत्पादन गर्दो रहेछ नेपालभित्र, झन्डै 18-20 वटा मेडिकल कलेज रहेछन्।
हजुर हजुर।
त यो समग्रमा हेर्दा चिकित्सकहरूको अवस्था कस्तो छ? टोटल खपत हुन्छ, उनीहरूलाई रोजगारीको कुनै समस्या छैन कि? लगानीको यसो अवस्था हेर्दा निजी क्षेत्रका जो मेडिकल कलेज जो कोही क्युमा छन्, पाइपलाइनमा छन्, सञ्चालनको तयारीमा छन्, कतिपय सञ्चालनमा रहिरहेका छन्। अब 40-45 लाख लाग्छ एउटा सिधै फी नै, शुल्क नै त्यति तिर्नुपर्छ। यो जुन एउटा क्वालिटीयुक्त जुन राम्रो चिकित्सक उत्पादन गर्नका लागि मेहनती जो चिकित्सक हुन्छ त्यसका लागि सुयोग्य र होनहार विद्यार्थी त्यसका लागि योग्य हुन्छ, अर्थात् मेहनती, दुःख गर्न सक्ने। तर पछिल्लो समयमा अलि टाठाबाठा, अलि नवधनाढ्य देखिन्छ कि यसो पैसा सैसा कमाएका, पछिल्लो समयमा लुटपाट गरेर कमाएका तिनका शाखा सन्तानहरू यसो डाक्टर भन्छन्, काम केही जान्दैन, घुमेको देखिन्छ। यो समग्रमा हेर्दा नि मैले अहिले क्रेजको भाषा प्रयोग गरेँ। विगतमा जुन चिकित्सकहरूप्रतिको जुन आकर्षण थियो, के हुने भन्दा डाक्टर हुन्छु, 5-6 कक्षा पढेछ, सिँगान यसो पुस्दै हिँड्छ, के हुने कान्छा त म डाक्टर हुन्छु भन्थ्यो, जो गौरवका साथ भन्थ्यो। पछिल्लो समयमा यो विकर्षण छ कि के आकर्षणै छ, के छ, त्यो थामेको छ, थेगेको छ, के अवस्था छ सुनौ त। यो दुई तिनवटा प्रश्न मैले एकसाथ उठान गरेँ यहाँ।
हजुरले भनेको कुरामा म सहमत छु। पछिल्लो कालमा चाहिँ अब पहिला जस्तो आकर्षण रहेन विभिन्न कारणले, एउटा आर्थिक पनि होला, अर्को चाहिँ चिकित्सकको क्वालिटी पनि के भयो भनेदेखि पहिला भनेको एकदम क्रिमहरू, यो होनहार विद्यार्थीहरू मेडिकल क्षेत्रमा अथवा इन्जिनियरमा जान्थे।
होनहार विद्यार्थी
थोरै मात्रा चाहिँ अब भारतमा पनि अब डोनेसन दिएर केहीले पढ्यो भने ठिकै छ भन्ने हुन्थ्यो। पछिल्लो कालमा हाम्रो चाहिँ क्वालिटी कन्ट्रोल र चाहिँ अलिकति फितलो पनि भएकै हो। विदेशमा पढ्न जाँदाखेरि पनि जो कोहीलाई विदेशीहरूले के हुन्छ भने उनीहरूले हाम्रो देशमा बस्ने होइन, के भयो त यसले पैसा तिरिहाल्छ, पढोस् न भनेर जस्तोलाई पनि उनीहरूले सर्टिफिकेट दिएर पठाउने काम गरे। अब पछिल्लो कालमा त अलिअलि नियमन अलिक टाइट भएको छ, जस्तो बाहिर विदेश पढ्न जान पनि इन्ट्रान्स पास गर्नै पर्ने होइन, फर्केर आएर पनि लाइसेन्सिङ जाँच दिनुपर्ने, यी चिजहरू त भएको छन्। तर बिचमा चाहिँ त्यस्तो भयो। त्यो कारण के हो भनेदेखि अब संसारका विकसित देशहरूले एजुकेसनबाट कमाइरहेछन्। हाम्रा थुप्रै विद्यार्थीहरू विदेश पढ्न गएका छन्। अस्ट्रेलियाको चाहिँ के अरे इकोनोमीमै होला कति विदेशी विद्यार्थीको फीबाट राष्ट्रको इन्कमको कति पर्सेन्ट आउने, क्यानाडा होला, अमेरिका होला। हामी कहाँ चाहिँ मलाई व्यक्तिगत रूपमा अलिकति मैले नबुझ्या, यहाँ विदेशी विद्यार्थी ल्याएर पढाउँछु भन्दा पढाउन पाउँदैनस् भनेर साथीहरू निक्ले, अभियन्ताहरू निक्ले, विरोध गरे। किन होला मैले, किनभने त्यो विदेशी विद्यार्थी यहाँ आएर पढ्यो भने त त्यो राष्ट्रमा विदेशी मुद्रा आयो, त्यो कलेजले कमायो भने त्यसले ट्याक्स तिरेन भने हेर्नु मौसम यस्तो राम्रो छ, क्लाइमेट यस्तो राम्रो छ होइन।
एडुकेसन हबको रूपमा त्यसलाई विकास।
म एकचोटि बिचमा हामीले हजुरको 2004-5तिर हो क्या, बन्दीपुरमा एउटा मेडिकल क्याम्प, हेल्थ क्याम्प लिएर गएको थिएँ, अर्थोपेडिक।
तनहुँको बन्दीपुर,
हजुर, त्यहाँ माथि एउटा नस्टाडम कि के भन्ने यस्तो ब्युटिफुल स्कुल रहेछ, विदेशीहरू आएर पढ्थे। साथीहरूले बन्द गराइदिए, क्रान्तिको नाममा बन्द गराइदिए, गयो त्यो बन्द गरेर गयो। त्यो प्रवृत्ति के अरे रहन्जेलसम्म हजुरले उठाएका चिजहरू छन् नि, एउटा चाहिँ हामी के गर्न सकिन्थ्यो भने यहाँ हाम्रो इन्टरनल खपतको लागि लाग्ने जुन पढ्ने स्टुडेन्टहरूको क्वालिटी कन्ट्रोल स्ट्रिक्टली गर्ने, अनि अब त्यसको इन्ट्रान्सहरू जे विधि छ नि त्यस्ता स्टुडेन्टहरूलाई गरियो भनेदेखि अलिकति क्वालिटी प्रोडक्ट डाक्टरहरू बाहिर निस्किन्छन् भन्ने आशा गर्न सकिन्छ होइन। तपाईँले रोप्ने बेलामा राम्रो बिउ रोप्नु हो भने राम्रै फल्ने हो, किराले खाएको बिउ रोप्नु हो भने त त्यो काहीँ माथि नै गइहाल्यो भने नि त्यो कहिले सुकेर जान्छ भनेर भन्ने कुरो हो। त्यो भएको हुनाले अब त्यो सुधार गर्नुपर्ने हो। अब त्यो किन भएन भन्नेपट्टि त
त्यो मेडिकल कलेजहरू थप खोल्ने सवाल उप कैयौँ मानिसले प्रश्न उठाएका छन्। यो किन विरोधको बारेमा चाहिँ तपाईँ के सोच्नुहुन्छ, के प्रयोजन हुन सक्छ त्यो विरोधको? कैयौँ मानिस अब मेडिकल कलेजमा लगानी गरेर हामी दुनियाँलाई यहाँ पनि पढ्ने, यहाँका विद्यार्थी पनि पढ्ने, विदेशीहरूलाई पनि आकर्षित गरेर राज्यलाई राजस्व पनि बढ्छ, अतिरिक्त पैसा विदेशी आउने विद्यार्थीलाई झन् लिन पाइने हुनाले अरू थप आय आर्जन हुन्छ। यो चाहिँ मेडिकल कलेजको एउटा हबको रूपमा अथवा समग्रमा एडुकेसन हबको रूपमा यहाँले भने चाहिँ अस्ट्रेलिया, क्यानाडाहरूको जस्तै आय आर्जन गर्ने ठाउँको रूपमा विकास गर्न सकिन्छ भन्ने छ। तर प्रति महिना 10,000 को दरले उच्च शिक्षा अध्ययन गर्न विदेशिन्छन् नेपाली विद्यार्थी भनेको वर्षमा 1,20,000 जाँदो रहेछ। त्यो डेटाले देखाउँछ प्रति वर्ष उच्च शिक्षा अध्ययनका लागि।
हो हो
त यो किन, के प्रयोजनका लागि विरोध भएको जस्तो लाग्छ तपाईँलाई?
मलाई एक हदले त अब यो विरोध चाहिँ विद्वानहरू नै लाग्नु भएको छ। अब मेन त एउटा स्पोन्सर भन्नाले कन्सल्टेन्सीहरू जुन बाहिर पठाइरहेका छन् होइन, उहाँहरूको त जीविका चलिरहेछ। किनभने यहाँबाट हामीले तपाईँले कसरी हेर्नुहोस्, त्यो हामी कहाँ आउने विदेशी मुद्राको अहिले त भन्न पनि लाजमर्दो स्थिति छ। विदेशी मुद्रा आउने भने कि लोनमा हो कि चाहिँ रेमिटेन्स, त्यो पनि बिचरा हाम्रो अरबतिर जाने दाजुभाइ युवाहरू
मासिक 1 खर्ब 25-30 अर्ब आउँछ रेमिटेन्स, मासिक एक महिनामा त्यति आउँछ, भित्रिरहेछ र गुजारा चलेको छ नेपाली।
अनि अनि त्यो पैसा बाहिर जान्छ र त्यो बाहिर जाने पैसाबाट हामीलाई ट्याक्स आउने होइन। स्टुडेन्टहरूले जुन लगाएका छन्, जुन चाहिँ विकसित देशहरूमा चाहिँ के अरे पढ्न गइरहेछन् नि, त्यहाँबाट अब यहीँ राम्रो कलेजहरू, यहीँ क्वालिटी एजुकेसन भएको भएदेखि अब युवाहरू त्यसरी पलायन हुनुपर्ने स्थिति हुँदैन थियो। अब यसलाई अलिकति दुर्भाग्य नै भन्नुपर्छ।
हाम्रो जो मेडिकल कलेजहरू छ र यहाँको उत्पादित जनशक्ति र अस्पताल, तीनवटा मैले प्रश्न एकसाथ गरेँ, त्यसपछि म यहाँको अध्यात्म अर्कोतर्फ प्रवेश गर्छु। हाम्रा मेडिकल कलेज, अस्पताल र जो उत्पादित जनशक्ति छ यो कस्तो खालको छ बताउनुहोस् त।
हजुर हजुर हजुर
किनभने यसो अस्पताल हेऱ्यो, मोटरसाइकल गाडी पार्किङ गर्ने ठाउँ छैन, मतलब निजी क्षेत्रको, अब सरकारीको पनि कैयौँ सवालमा हविगत देखिन्छ।
हजुर
अनि अस्पतालका टोयलेटहरू, बाथरुमहरू, यी सब बस्ने, बिरामी बस्ने ठाउँहरू गन्दा छ। अनि यति निजी क्षेत्रको कुरा गर्ने भने केही नवधनाढ्यहरूले अस्पतालहरू पनि खोलेका छन्, तिनको यति महँगो छ कि त्यो सर्वसाधारण जानै सक्दैन। अनि हाम्रो संविधान भन्छ घाँस बाँस कपास स्वास्थ्य लगायत 31-32 वटा मौलिक हकमा राख्यो। बाबा कस्तो घोषणा गरिदिन्छ, सब चिज उपलब्ध हुन सक्ने, अर्थात् उसलाई निःशुल्क स्वास्थ्य निःशुल्क, शिक्षा निःशुल्क, सबै निःशुल्क भनिदिएको छ, गर्नु केही पर्दैन। यो समग्रमा हेर्दा नि तपाईँहरू जस्तो एउटा होनहार चिकित्सकहरू कसरी हेरिरहनु भएको छ, के अवस्था छ सुनाउ त?
होइन, मेडिकल कलेजहरू त सुरुमा त अब पढाउने होइन पूर्वाधार नभइकन पनि खोल्न दिइयो, त्यो त एकदम ठुलो गल्ती थियो, राज्यको ब्लन्डर थियो, भएकै थियो।
ब्लन्डर, सुरुमा त्यो गल्ती भयो, त्यो ठुलो महागल्ती भुल भयो,
अब भन्नलाई भन्थे गाई गोठमा पनि पढाए, उसमा पनि पढाए भने। अनि अब पछिल्लो कालमा के आयो भने मेडिकल कलेजहरूको खडे बाबा र लडे बाबा भन्ने हजुरले सुन्नुभयो होला। खडे बाबा भनेको अब फ्याकल्टी नहुने, तर अब चाहिँ त्यहाँ एउटा मापदण्ड त तोकेको थियो। फ्याकल्टी कसरी देखाउने भन्दाखेरि भारतमा पनि भएको फ्याकल्टीलाई यहाँको पनि फ्याकल्टी भन्यो। अनि इन्सपेक्सन गर्दा कहिले आउने आउँछ मेडिकल काउन्सिलको टिम, त्यति बेला ठ्याक्कै आएर खडा बनायो, अरू बेला नआउने। लडे बाबा भनेको एउटा चाहिँ कति सिट पढाउने के अरे एउटा विद्यार्थी बराबर कतिजना बिरामी अनिवार्य हुनुपर्ने, कति बेड भन्ने थियो। बिरामी नआएपछि त के गर्ने भन्दाखेरि बाटामा चाहिँ त्यो रिक्सा चलाउनेहरूलाई उनीहरूलाई अथवा कसैलाई ल अलिकति केही यसो पैसा दिएर आएर तिमीहरू बिरामी जस्तो सुत्देऊ भन्ने थियो। अनि अब यहाँ चाहिँ कसरी भने त्यो फेरि नियामक निकायलाई थाहा नभए होइन, थाहा छ, तर अब थाहा भइसकेपछि कसरी मिलाउने भनेर यसो ल तपाईँहरूलाई पनि यसो खुसी बनाउँछु है भन्ने ऊ थियो प्रवृत्ति। अब त्यति बेला चाहिँ तर पछिल्लो कालमा चाहिँ विशेष गरी मेडिकल काउन्सिलमा सायद धर्मकान्त बाँसकोटा उहाँ मेडिकल काउन्सिलको चेयरम्यान भएर आइसकेपछि चाहिँ उहाँहरूले त्यति बेलादेखि चाहिँ अनि मेडिकल काउन्सिल सबै चिजबाट अरू चिजहरू पनि अलिकति स्ट्रिक्ट हुँदै गइसकेपछि तपाईँहरूले अब आफ्नो पूर्वाधार सुधार गर्नुहोस् होइन, हामीले जुन मापदण्ड यार्ड स्टिक जो बनाएको छौँ त्यो बराबरको तपाईँहरूले गरिसकेपछि अरू कसैलाई केही भन्नु पर्दैन, त्यो बराबर सिट पाउनुहुन्छ भनेपछि अलिकति मेडिकल कलेजहरूले सुधार गरे, बनाए, पूर्वाधारहरू पनि बनाए र उनीहरूको त्यो भयो र त्यो चाहिँ राम्रो कदम थियो। मैले किनभनेदेखि हामीले उनीहरूलाई निषेध गर्ने होइन कि उनीहरूको क्वालिटी र चाहिँ मापदण्ड चाहिँ र पूर्वाधार बनाएका छन् कि छैनन्, त्यो पूर्वाधार बनाएको छैनन् भने चाहिँ हामीले उनीहरूलाई दण्डित गर्ने हो, रोक्ने हो। पूर्वाधार बनाएर चलाएका छन् भने विदेशी विद्यार्थी पनि ल्याएर पढाउनु न त, हाम्रो काम भनेको त उनीहरूलाई नियमन गर्ने हो। कसले आर्थिक केही अपचलन गरेको छ, ट्याक्स तिरेको छैन भने त्यसमा कारवाही गर्ने हो होइन। तर यति चाहिँ विदेशी विद्यार्थी ल्याएर चाहिँ पढाउन नपाइने, ऊ पढाउन नपाइने भन्न थाल्यो भनेदेखि चाहिँ अब त्यही अब के भने रेस्ट्रिक्सन गर्यो भनेदेखि अब विद्यार्थीहरू यहाँ चाहिँ वर्षेनी 4-5 हजार जति निस्किन्छन् होला, हामीलाई 2200 जति चाहिँ अब यहाँ सिट हुन्छ, अरू त सबै बाहिर विदेश जान्छन् नि त।
सबै बाहिर पढ्छन्।
अनि के गर्ने, तिनीहरूले त अब इन्ट्रान्स पास गरिसकेपछि they are eligible to study. यहाँ चाहिँ अब कलेजमा सिट पुगेन भने त जाने त बाहिर नै हो। अब
त यसको अर्थ थप मेडिकल कलेज जरुरी छ मुलुकभित्र।
क्वालिटी नियमन, क्वालिटी चाहिँ कन्ट्रोल गरेर चलाउँदा हुन्छ, केही फरक पर्दैन। किनभने हजुर अनि फेरि
भएका जो मेडिकल कलेज अहिलेको र अस्पतालहरूको अवस्था चाहिँ कस्तो छ?
भएका मेडिकल कलेजहरू कुनै अब ठिकै छन्, जस्तो अब मेडिकल कलेजहरू पनि अब सबै एउटै उसमा राखेर हेर्न मिल्दैन। अनि भौतिक पूर्वाधारहरू कुनै कुनै मेडिकल कलेजहरूको राम्रै छ, तिनीहरूले राम्रै लगानी गरेका छन् होइन।
भौतिक पूर्वाधारहरू यी सब उत्पादित अनि जनशक्ति
जनशक्ति पनि अब त्यो जनशक्ति अब त्यसमा चाहिँ यसो भनौँ न, इन समग्रमा भन्दाखेरि पनि समग्रमा इन एन एभरेज ठिकै छ होइन। औसतमा कोही एकदम राम्रा निस्किएका छन्, कोही चाहिँ अलिकति साह्रै ब्याकवर्ड पनि निस्किएका छन्। त्यसमा पनि विभिन्न फ्याक्टरहरूले काम गरे, हजुर विभिन्न फ्याक्टरहरूले काम गरे होला।
मिश्रित मिश्रित रहेछ।
र चाहिँ अब यो मेडिकल कलेजको चाहिँ बेला बेला अहिले अब म त अब चिकित्सा शिक्षा आयोग बनियो, त्यसमा चाहिँ मेडिकल एजुकेसनका केही प्रावधानहरू राखिए होइन। कति पछाडि चाहिँ अब यो कलेजहरूलाई ट्रस्टमा लाने भनेर भनियो अथवा सरकारले यो गर्ने भनेर भनियो। अप्ठ्यारो कस्तो लाग्यो भने मैले लास्ट इयर हजुरको धरानको बिपिकेआइएच भिजिट गर्न गएको थिएँ। सरकारले लिएका हाम्रा संस्थान प्रतिष्ठानहरू कति राम्ररी चलेका छन् भनेर मैले भने नि, अहिले बाहिर निक्लेपछि गाली गर्छन् होला मलाई सबै, सायद सरकारमा भएका साथीहरूले, मान्छेहरूले। बिपिकेआइएच त्यस्तो राम्रो बनाइदिएको ठाउँ, भित्रै प्लेन ल्यान्ड गर्थ्यो, ब्रिटिसहरूले छोडेर गएका बिल्डिङहरू अहिले पनि ठिक छ।
अहिले के छ?
अहिलेको स्थिति भनेको अब अहिले पछिल्लो कालमा धेरै सुधार भयो भने थाहा छैन।
नभए चाहिँ अब त्यहाँको पूर्वाधार यसो हेऱ्यो भने बिल्डिङ त छ, आँखाबाट आँसु खस्ने किसिमका छ त्यहाँको प्लम्बिङहरू, यी चिजहरू।
लथालिङ्ग भत्ताभुङ्ग सबै, जहाँ सरकार पुग्यो सिद्ध्यायो, सरकार त्यो भस्मासुर भन्छ नि, सिद्ध्याइदिने त्यस्तो रहेछ।
हामी होइन, अब किन त्यस्तो भएको थाहा छ?
सरकार प्रवेश गर्यो कि सिद्धियो,
अब त्यो छ, अब त्यो भएर अब मेडिकल कलेजहरूले एउटा त ल ठिक छ, कसैले व्यापार गर्छ भने त अभियसली मुनाफाकै लागि गरे हुन्छ, अलिअलि कमाउँछ, कमायो भने राज्यको नियमअनुसार नीति नियमअनुसार ट्याक्स तिरेको छ कि छैन त्यो हेर्ने हो होइन। अब तिमीहरूको चाहिँ त्यो सम्पत्ति सबै लिएर म चाहिँ सरकारले लिएर चलाउँछु, चलाउन सके त ठिकै हो, तर हाम्रो विगतको अनुभवले के भन्छ अहिलेसम्म होइन, विदेशीले बनाएका दिएका इन्डस्ट्रीहरू हामीले चलाउन सक्यौँ त होइन?
सब एकदम बेचिदियौँ, सक्दैनौँ अब भनेर बेचिदियौँ।
हामी आफैले त्यही त, हामी आफैले सुरु गरेको अब भनौँ न राज्यको ध्वजावाहक वायु सेवा निगमको स्थिति के छ होइन?
जम्मा आन्तरिकमा एउटा मात्रै प्लेन रहेछ।
हजुर
म बाइ the way केही दिन अगाडि यही संवाद गर्दै थिएँ यही विषयमा।
हजुर हजुर
44 सालमा 21वटा प्लेन भएको आरएनएसी एनएसीमा आइपुग्दा एउटा रहेछ, दुईवटा त्यो न्यारो बडी उहाँ इटलीमा गएर थन्केको छ अरे, अनि दुईवटा वाइट बडी यसो कोही भाडाका कोही के गरेर चलिरहेछ अरे, एउटा जम्मा 3वटा अहिले प्लेन छ, जबकि 44 सालमा 21वटा रहेछ।
हजुर,
यो हकिकत छ, किनभने डेटाले देखाएको,
त्यही त, त्यसै नाम फेर्दा मात्रै क्रान्ति नहुने रहेछ भन्ने चाहिँ यसबाट देखेँ होइन।
नाम फेरेर मात्र क्रान्ति हो।
नभए त सबै नाम फेर्न त सजिलो छ नि, बोर्ड फेर्दै भइहाल्यो नि, तर त्यसबाट आउटकम चाहिँ ननिक्लिने रहेछ भन्ने एउटा भाष्य आएको हो कि जस्तो लाग्न थाल्यो त मलाई।
त यहाँ जो अनुगमन गर्ने, निर्देश गर्ने, नियमन गर्ने विभिन्न निकायहरू छन् नि, स्वास्थ्य क्षेत्रमा स्वास्थ्य मन्त्रालय छ, त्यसमा स्वास्थ्य अनुसन्धान परिषद छ, औषधि व्यवस्था विभाग छ, अनि मापदण्डहरू हेर्ने अन्य प्रयोजनहरू होला, जस्तो ओखतीहरू जो बाहिरबाट आउँछन्, यहाँको उत्पादनको अवस्था के छ, एउटा डाक्टर साहबलाई जो नलेज छ त्यसको बारेमा अलिकति सेयर गरिदिनुहोस् न।
हजुर,
हामी कहाँ जो ओखतीहरू कति बाहिरबाट आउँछ, कतिको क्वालिटी गुणस्तरयुक्त होला, के स्थिति छ डाक्टर साहब? र जो नर्सहरू हामी अब निर्यात गर्ने, अब बेलायत पठाउने, सरकार टु सरकार पनि सम्झौता भयो भन्ने सुनिन्छ, त्यसै गरी अन्यत्र कता पठाउने, यी सब अवस्था हेर्दा तपाईँको नजरमा यी जे चिज भइरहेको छ यो कसरी हेर्नु भएको छ सुनौ त।
पहिला चाहिँ हजुरले उठाउनु भयो कि नर्सकै उसबाट जाउँ निर्यात गर्ने। यो चाहिँ कस्तो हुन्छ भने पहिला पहिला हाम्रो यो अहिले 20-25 वर्ष अगाडिसम्म हाम्रो नीति निर्माण बनाउने तहमा हामीलाई कति जनशक्ति चाहिन्छ भन्ने हिसाबले आङ्कलन गर्थ्यो, यति प्रोडक्सन गर्नुपर्छ भन्ने हुन्थ्यो राज्यको लागि स्वास्थ्य म्यानपावर। पछिल्लो कालमा अलिकति परिभाषा के फेरिया छ भने विकसित मुलुकले के अरे टोटल जनसङ्ख्याको कति पर्सेन्ट नागरिकलाई टेक्निकल म्यान पावरमा ट्रान्सफर्मेसन गर्ने भन्ने जस्तो अब कोरियामातिर 70 कति भन्छन्, अरूमा कति छन् होइन, विभिन्न लेभलका क्या, एउटै लेभलका सबै चाहिँ डाक्टर सबै इन्जिनियर होइन, तर चाहिँ तल्लो लेभलका प्यारामेडिक्सहरू, टेक्निसियनहरू यी सबै जस टेक्निकल सिप लिएर बलको भरमा मात्रै श्रम गरेर बाँच्ने स्थितिबाट के अरे सिपको आधारमा कमाइ गरेर बाँच्ने स्थिति होस् भनेर,
बलको मात्रै होइन, सिपको आधारमा बाँच्ने अवस्था।
त्यो होस् भनेर अब उनीहरूले गरिरहेको परिप्रेक्ष्यमा हामी कहाँ पनि यहाँ के भने अब बिचमा नर्सिङ कलेजहरूलाई बन्द गरियो होइन, उनीहरू एउटा मापदण्ड एउटा पूर्वाधार हामीले बनायौँ, त्यो पूर्वाधार चाहिँ उनीहरूले भनेको तोकिएको टाइममा पुरा गरेनन् भनेर बन्दै गरिदियौँ। अब बाहिर
त्यहाँ दुर्नियत थियो कि साँचो हिसाबले क्वालिटी मेन्टेन गर्न नसक्ने भएरै बन्द भयो, के हो त्यो?
एउटा त त्यो नर्सिङ कलेजहरूको उनीहरूको पनि एउटा चाहिँ अलिकति के भने अवेरनेस अथवा जागरुकता नभएको हो, त्यति बेला बनाए हुन्थ्यो। तर त्यसको चाहिँ त्यसको चाहिँ कम्प्लिकेसन कस्तो देखियो भने अब यहाँ चाहिँ हामीले नर्सिङ उसको मेडिकल शिक्षामा जस्तै नर्सिङको इन्ट्रान्स पास गर्यो, नर्सिङ कलेजहरूमा यहाँ सिट पुगेन, उसले बेङ्गलोरमा गएर पढ्छ। हुँदा हुँदा त इन्डियाको बोर्डरमा पनि थुप्रै नर्सिङ कलेजहरू खुलेर भन्ने हल्लाहरू आएको थियो। अब त्यहाँ चाहिँ अस्पताल पनि चाहिएन, केही पनि चाहिएन, पढिसकेपछि उसले सर्टिफिकेट दियो, अब त्यहाँको सर्टिफिकेट इनभ्यालिड भनेर हामीले भन्न पनि सकेका छैनौँ होइन। त्यो भएको हुनाले ती समस्याहरूलाई समाधान गरेर हामीले अब भनेको स्किल्ड म्यान पावर एक्सपोर्ट गर्ने भनेको पनि एउटा चाहिँ राज्यको ठुलो दक्ष जनशक्ति भनेको, किनभने उसले सम्मानपूर्वक त्यहाँ गएर आय आर्जन गर्छ र यहाँ रेमिटेन्स पठाउँछ नि।
दक्ष जनशक्ति उत्पादन।
अहिलेको जस्तो चाहिँ दिनभरि टन्टलापुर कति 50-52 डिग्रीमा गएर काम गरेर होइन, राति आएर कहिलेकाहीँ धेरैजसो चाहिँ त्यही कामकै दौरानमा चाहिँ दुःखद मृत्यु भएर कोफिनमा बसेर बक्समा बसेर यहाँ लिएर आउनुपर्ने स्थितिभन्दा एउटा दक्ष जनशक्ति भने उसको फेसिलिटी पनि बढी हुन्छ, उसको होइन जीवनस्तर पनि राम्रो हुन्छ। अब उसले के अरे क्युबाले हजुरको डाक्टरहरू एक्सपोर्ट गर्छ। त्यही भएर हामी कहाँ धेरै प्रोडक्सन भयो अथवा चाहिँ अब चाहिँ यो एजुकेसन बन्द गर्नुपर्छ भन्ने होइन नि, हामी त खुला मार्केटमै छौँ।
त के छ त हामी कहाँ नर्सहरू त्यति ठुलो सङ्ख्यामा उत्पादन भइरहेछ र यो निर्यातको कुरा आएको
अस्ति एउटा उदाहरण हजुरलाई, मेरो एकजना साथीले स्किल म्यान पावरहरू बाहिर पठाउनुहुन्छ। उहाँले मलाई भन्नुभएको थियो, लु नि डाक्टर साहब के अरे यो कुवेतबाट 250जना चाहिँ नर्सहरू डिमान्ड भएको छ, तर अब ऊ चाहिँ अलिक तलको थियो के अरे एएनएम थियो कि मिडवाइफ्री थियो, मैले बिर्सेँ।
डिमान्ड भयो, माग गर्यो,
मैले जम्मा 150 खोज्न सकेँ, अब त खोज्नै सकिनँ, मेरो त त्यतिकै खाएर जाने भयो, सिट खोज्दिनँ भनेर। अब मैले कहाँ खोजौँ, यसो पूर्व पश्चिम सबैतिर गर्छु।
मतलब माग छ, विदेशमा माग छ भनेपछि यहाँ अभाव हुन थाल्यो। अब डाक्टर साहब यो ओखतीहरूको के अवस्था छ तपाईँको ज्ञानमा? हामी कति आयात गर्छौँ, हाम्रो उत्पादन के छ?
ओखती होइन, अहिले चाहिँ जुन चाहिँ नसाबाट दिने औषधि छ इन्जेक्टेबल, त्यो ठुलो मात्रामा मेरो विचारमा मैले एक्ज्याक्ट डाटा चाहिँ अब म अहिले भन्नलाई गाह्रो हुन्छ, तर मोर देन 70% जस्तो यहाँ इम्पोर्टै भएर आइरह होला।
सबै आयात हुन्छ, 70% भन्दा बढी 70 इन्जेक्ट मेडिसिन।
तर इन्जेक्टेबल तर अब ट्याब्लेट सेक्सनमा चाहिँ धेरै जसो हामी आत्मनिर्भर भइसकेका छौँ। त्यही पनि
त ट्याब्लेट कुन खालको ट्याब्लेट? त्यो सिरियस मेडिसिनहरू के हामी त्यो सबै यहीँ साँच्चीकै सबै यहीँ र मेटेरियल्स यहीँ छ कि उही यसो ल्याउने, यसो जम्मा पारेर यसो प्याक मात्रै गर्ने हो?
होइन, त्यो होइन, मेडिसिन भनेको त हजुर प्याक मात्रै गर्ने हो, किन र मेटेरियल धेरै प्रोडक्सन गर्ने देश भनेको होइन, त्यो त गाह्रो हुन्छ, किनभने र मेटेरियल
प्याक मात्रै गर्ने, बाहिरबाट ल्याउने प्याक गर्ने, अनि त्यसलाई के आत्मनिर्भर भन्ने त डाक्टर साहब? गाह्रो भयो, सबै बाहिरबाट आउँछ, उही यसो प्याक गर्छौँ भन्छ।
होइन।
ऊ पेचकिला कस्ने यहाँ उद्योगी भए जस्तो, म उद्योगपति हो भन्छ नि कयौँ मानिस, के गर्छस् भाइ भनेको उताबाट ल्याउने पेचकिला गर्ने अनि उद्योगी हुने, त्यस्तै।
हजुर हजुर
त डाक्टर साहब अब म अर्को विषयमा प्रवेश गर्छु।
हजुर
तपाईँ एउटा चिकित्सक अर्थात् विज्ञानको साइन्सको विद्यार्थी, तपाईँको निधारमा मैले टिका देखेँ, यो के हो?
हजुर हजुर। यो चाहिँ अब मन्दिरमा अब जाँदाखेरि टिका लगाउने गरिन्छ। यो हाम्रो कल्चर।
मन्दिरमा के हुन्छ?
मन्दिरमा चाहिँ हाम्रो परम्परागत वैदिक सनातन त्यति बेलादेखि आएको जुन परम्परा हामी छ नि, हामीले चाडबाडहरू मान्छौँ, किन भन्दाखेरि कसैले लुकेर मान्छौँ, कसैले आफूले मानिरहेको छु, आस्था छ भने मान्ने गर्छौँ भन्छ। त्यो भनेको हाम्रो व्यक्तिगत एउटा चाहिँ संस्कार श्रद्धा हो। त्यसको पछाडि अब कारणहरू पनि छन्, कारणहरू नहुने भन्ने होइन।
कारण के छ? जस्तो आस्था, परम्परा, संस्कार, मन्दिर यहाँले भन्नुभयो, अर्थात् धर्मसँगै जोडिएको, अध्यात्मसँग जोडिएको विषय भयो, अथवा काहीँ न काहीँ अदृश्य भगवान छन् भन्ने अर्थ जस्तो लाग्यो, यो के हो यो?
अब यसको उत्तर दिन त म त्यसको विज्ञ होइन, तर मैले बुझेअनुसार के हो भने हाम्रो प्राचीन कालमा चाहिँ हामीले पहिला लामार्कले डार्विनले भने जस्तै बाँदर अनि त्यसपछि ढुङ्गे युगपछि चाहिँ एकचोटि एक कालखण्डमा चाहिँ निकै समाज विकास भएको थियो, पूर्वीय सभ्यता पूर्वीय समाज भन्ने कुराका प्रमाणहरू धेरै छन्। तिनीहरूमध्ये हजुरले सोधिहाल्नुभयो, हाम्रा कतिपय शास्त्रहरू जुन छन् नि, वैदिक शास्त्रहरू, गीता, उपनिषद, यी चिजहरूमा उल्लेख गरेर कल्पना गरेका चिज विज्ञानले धेरै पछि मात्रै ल्याउन थाल्यो। त्यति बेलै चाहिँ तिनीहरू चाहिँ आविष्कार भइसकेका रहेछन्। त्यही भएर हाम्रो त्यो उसमा मैले के मान्छु भने त्यति बेलाका हाम्रा ऋषिमुनिहरू चाहिँ तिनीहरू ठुला वैज्ञानिक थिए। अहिलेका वैज्ञानिकहरूले ल्याबमा एक्सपेरिमेन्ट गरेर विभिन्न चाहिँ प्रविधिहरू प्रयोग गरेर चाहिँ नयाँ फाइन्डिङहरू, डिस्कभरीहरू गर्छन्। उनीहरूले आफ्नो अन्तर्मनमा गएर आफ्नो त्यो ज्ञान उत्पन्न गराएर त्यो ज्ञानबाट ती चिजहरू चाहिँ उनीहरूले त्यति बेला पनि देख्थे। विभिन्न सेक्टरमा, विज्ञानमा, भौतिक चिजमा, मान्छेको समाजको विकासको क्रममा, किनभने कतिपय पछि कस्तो हो भनेदेखि समाजलाई राम्ररी निरन्तर र चाहिँ शान्तपूर्वक चलोस् भनेर ऋषिमुनिले जुन विधि विधानहरू बनाइदिएका थिए त्यो त धेरै पछिसम्मको लागि पनि काम लाग्ने गरी भनेर उनीहरूले त्यो दूरदर्शी भएर देखाइदिएका थिए। कालखण्डमा के भयो भने त्यसलाई विकृत बनाइयो, अलिकति के अरे पछि हेर्दाखेरि सबैतिरबाट चाहिँ एकदम घृणायोग्य अथवा आलोचना योग्य बनायो। अब त्यो विभिन्न मान्छेका इन्ट्रेस्ट ग्रुपहरूले त्यसो गरे हुन सक्छन्। त्यो भएको हुनाले
यसमा के राजनीति प्रवेश गर्यो? अर्थात् यो विद्रूपीकरण गर्ने भन्छ नि, धर्मलाई, परम्परालाई, मूल्य मान्यता, पूर्वजहरूले स्थापित गरिदिएका ती आदर्श पक्षलाई विकृत बनाउन त्यो विद्रूपीकरण गर्ने कुनै योजनाबद्ध ढङ्गले त्यो षड्यन्त्र भयो।
विद्रुपीकरण,
यसको अर्थ
लोभ, ग्रिड, होइन, विशेष गरी अब वेदमा धेरै चाहिँ के छ भने धेरै अमूल्य चिजहरू छन् त्यहाँभित्र, होइन।
ग्रिड, लोभ,
त्यो नभएको भए हामीले त अब छोडिसकेका छौँ। त्यो जर्मनहरूले किन त्यो वेदको के अरे विश्वविद्यालयमा पढाउँथे, अरू विदेशीहरूले अब त हजुरलाई थाहा होला, यो चाहिँ आइन्स्टाइन जो चाहिँ विज्ञानका होइन उसमा ऊर्जा सम्बन्धीका चाहिँ अब त्यत्रो ठुलो वैज्ञानिक हुन्, उनले अन्तिममा योभन्दा पछि के भन्दाखेरि योभन्दा पछि चाहिँ गीताको चाहिँ साङ्ख्यशास्त्र भनेर त्यति बेला होइन भने
गीताको साङ्ख्यशास्त्र
त्यही त जर्मन वैज्ञानिक जसले एटम बम बनाएको थिए उनले पनि यो पूर्वीय दर्शनबाट प्रभावित भएको भन्ने देखिन्थ्यो। त्यही भएर यो चिज चाहिँ के छ भनेदेखि एउटा चाहिँ समाजलाई चलाउने हजुरको अनुशासन हो। समाजलाई तपाईँले अनुशासित बनाउनलाई
केले बाँध्ने, त्यो
कि चाहिँ तपाईँको समाजको नैतिक मूल्य मान्यता भनेको कि चाहिँ एउटा केही न केही कि हामी कहाँ आएको जुन परम्पराहरू छन्, यी चिजहरू छन्, यी चिजहरूबाट मान्छेमा एउटा चाहिँ के भने एउटा आस्था र अलिकति भनौँ न थोरै केही कहीँ न कतैको डर भएन भने हामी सानामा बाउ बुवा आमाको यसो डर भएन भने जे पनि गर्दै हिँडिन्थ्यो नि त।
कहाँबाट प्राप्त हुन्छ, त्यो
केही गर्दै हिँड्यो भने दण्डित भइन्छ है भन्ने भएको हुनाले अलिकति ट्र्याकमा रहियो। राष्ट्रमा पनि कि चाहिँ अब तपाईँको एउटा चाहिँ त्यो, अर्को भनेको चाहिँ कि चाहिँ डिक्टेटरसिप हुनु पर्यो, होइन, जबरजस्ती
जबरजस्त लाद्ने कि मानिस नैतिकमान, चारित्रिक, अनुशासित हुनु पर्यो, शिक्षाबाट वा परम्परा त्यो काहीँ न काहीँ गाइड गर्नेहरूबाट ऊ त्यस दायरा लक्ष्मण रेखाभित्र बस्नु पर्यो।
हजुर हजुर
यदि त्यो खालको जनशक्ति छैन भने त्यसलाई गलत्याएर तर्साएर यतिभित्र बस भनेर डिक्टेटर, तानाशाही लाद्ने त्यस्तो शासक चाहिन्छ, शासन गर्नुपर्छ।
डिक्टेटरसिप, हजुर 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 हजुर।
तर अब तपाईँमा चाहिँ के चिजले यो अध्यात्मतर्फ आकर्षित गर्यो अथवा धर्म, यो आस्था परम्परातर्फ के चिजले? तपाईँ त त्यत्रो कम्युनिस्ट नेताको भाइ मदन भण्डारी, जो उहाँ मार्क्सवादी हुनुहुन्थ्यो, जसले एउटा जाज्वल्यमान प्रतिभा छोटो अवधिमा देखाएर उहाँ चाँडै विदा हुनुभयो। त्यो तपाईँको परिवारजन यस्तो वातावरण, भाउजू देशको राष्ट्रपति हुनुभयो, तर तपाईँमा यो खालको चेत छ। कम्युनिस्टहरू, कम्युनिस्ट हौँ भन्नेहरू धर्मलाई अफिम ठान्दछन्, यो त अपराध हो। के हो र, ऊ खड्ग प्रसाद ओलीजी नै भन्छन् नि कहिले, क्या हो हिन्दू भन्छन्। अब त्यो यस्तो सुनिन्छ नि। त तपाईँलाई चाहिँ के चिजले प्रभाव पार्यो?
मेरो चाहिँ एउटा जिज्ञासा पनि हो, एउटा जिज्ञासा के रहेछ भने मैले धेरै चिज प्र्याक्टिस गरेर हेरेँ। एउटा चाहिँ विपसना पनि मैले अब अहिले मेडिकल डिरेक्टर भइसकेपछि जान भ्याएको छैन, नभए चाहिँ वर्षमा एकचोटि गएर बस्थेँ। के अरे इनर इन्जिनियरिङ भन्छ नि, गएर आफ्नो इनर इन्जिनियरिङ भन्ने कि अथवा चाहिँ इनर जर्नी भन्छ होइन, के चाहिँ रहेछ एक्ज्याक्टली भनेर।
इनर इन्जिनियरिङ,
अब अहिले माइन्डफुलनेस भन्छन्, अवेरनेस भन्छन्, सचेत स्थित प्रज्ञा भन्छ उसमा गीतामा होइन। किनभने बाहिर निस्केर एक्सपोज भएर बाह्यमुखी हुँदा हुँदै सबै चिज बाहिरको मात्रै देखियो भनेपछि भित्रको चिजबाट केही चिजहरू आफूलाई बोध हुन्छ कि भनेर पनि लाग्यो। अब मेरो परिवारको हजुरले प्रसङ्ग गर्दाखेरि जननेता मदन भण्डारी उहाँ कम्युनिस्ट भए तापनि यो जनताको बहुदलीय जनवाद भनेको त्यति बेलाको परिप्रेक्ष्यमा कम्युनिस्टहरूको उसमा चाहिँ अचम्म लाग्दो संशोधनवादी के केवादी भन्ने चाहिँ अब त्यो बिल्ला भिराइया थिए। तर मुख्य कुरो भनेको उहाँलाई अलिकति पूर्वीय दर्शनले पनि प्रभावित गरेको हो। पूर्वीय दर्शनमा शासन भनेको लोकसम्मतिको आधारमा गर्नुपर्छ होइन, लोकसम्मति बेला बेला टेस्टेड हुन्।
लोकसम्मति, अर्थात् जनता जे चाहन्छन् त्यसमा ढलिनु।
त्यति बेला जेनरली कम्युनिस्टहरूको के थियो भने कम्युनिस्ट शासनहरू पूर्वी युरोपमा ढल्दै थियो। अनि रसियातिरको डेमोक्रेसी कस्तो थियो भने कुनै एउटा उम्मेदवारलाई, सिङ्गल उम्मेदवारलाई लगेर उठाइदिने अनि भोट देऊ यस कि नो भनेपछि अनि उसले 80% 90% भन्ने ल्याएको थियो। भनेपछि त त्यो देखावटी काल्पनिक होइन, डेमोक्रेसी मात्रै थियो। भनेपछि अब त्यो भएको हुनाले त्यो विचारबाट चाहिँ र अर्को चाहिँ उहाँले यो सिद्धान्त भन्ने कुरो जीवराम सर मलाई कस्तो लाग्छ भने साधन मात्रै हो के, साध्य होइन। नभए कम्युनिजम भन्ने हेर्नु, उत्तर कोरियाको कम्युनिजम र चाइनाको कम्युनिजम एउटै छैन नि त, कम्युनिजम नै हो नि होइन। पूर्वी युरोपको ऊ झरियो, क्यापिटलिस्ट देशहरूले पनि विकास गरेकै छन्, क्यापिटलिस्ट देशको दुर्दशा पनि छ। त्यही भएर सिद्धान्त भनेको चाहिँ समाजलाई उन्नत बनाउनको लागि, राष्ट्रलाई उन्नत बनाउनको लागि हो। पहिलो शर्त त्यहाँका मान्छेहरू, त्यहाँको राजनीति चाहिँ क्लिन हुनु पऱ्यो, प्योर हुनु पऱ्यो होइन। र चाहिँ के भने आफूमा भित्र आत्मविश्वास र चाहिँ त्यो काम गर्ने र डेलिभरी निकाल्छु भन्ने त्यो आँट भइसकेपछि हो। अनि अब के भने एउटा हतियार, एउटा बदमासको हातमा एउटा हतियार परेर त्यही हतियार चाहिँ सज्जनको हातमा बस्यो भने, सज्जनको हातमा पऱ्यो भने त्यसले
प्रयोग सदुपयोग वा दुरुपयोग।
सुरक्षा हुन्छ। सिद्धान्त पनि त्यस्तै हो जस्तो लाग्छ मलाई।
तपाईँलाई चाहिँ कम्युनिस्ट राजनीतिले आकर्षित गरेन?
कम्युनिस्ट राजनीतिका चिजहरू सैद्धान्तिक कुराहरू छन्, मैले हजुरलाई भने सबैलाई समानता, सबैलाई यी चिजहरू राम्रा छन्, न्यायपूर्ण समाजको निर्माण होइन, कसरी हासिल गर्ने भन्ने चाहिँ जुन ऊ छ। अब नेपालकै परिप्रेक्ष्यमा भन्नु पर्दाखेरि त अब साथीहरूलाई चित्त दुख्ला नभनौँ, नेपालको कम्युनिस्ट आन्दोलन
होइन, चित्त दुखेर के फरक पर्छ? तपाईँ होनहार एउटा चिकित्सक हुनुहुन्छ, कसैको हात थाप्नु पर्दैन तपाईँले।
होइन होइन, नेपालको कम्युनिस्ट आन्दोलन पार्टीहरू फुटेको धेरैजसो चाहिँ है, सबै भन्दिनँ म, धेरैजसो चाहिँ दुईवटा कारण, कञ्चन र कामिनी भन्नुभयो होला नि। आर्थिक अपचलन भयो, पार्टी फुटाउनु पऱ्यो, एक ठाउँ बस्न सकिएन, फुटिसकेपछि केही न केही जस्टिफाई त गर्नु पऱ्यो नि, सिद्धान्तको जलप लगाइदिने। यो संशोधनवादी भयो, कति 60-65वटा जति शब्द होला नि यो कम्युनिस्ट दर्शनमा गाली गरे होइन, पुनरुत्थानवादी के के वादी के के भन्नु है,
गाली गर्ने, एक्लै अर्कालाई गाली, कम्युनिस्टहरू प्रायः प्रयोग गर्ने, प्रतिगामी, यहाँ उहाँ संशोधनवादी, यस्ता पुँजीवादी।
त्यो हजुर त्यो भएको हुनाले। तर मदन भण्डारीले एउटा भन्नुभएको चिज चाहिँ एउटा चाहिँ जीवनको रङ हरियो हुन्छ, सिद्धान्त रङ खैरो भनेपछि सिद्धान्त के को लागि भन्दा जीवनको लागि, समाजको उन्नतिको लागि, समाजको आर्थिक रूपान्तरणको लागि, जनताको जीवनस्तर उकास्नको लागि। त्यसमा प्रयोग भएको छ कि छैन भनेर हेर्नु पऱ्यो होइन। त्यसलाई चाहिँ दुरुपयोग गर्ने साधन बनाउनु भएन कि सिद्धान्तलाई, मलाई त्यस्तो लाग्छ।
तपाईँहरू घर परिवारमा पनि राजनीतिक कुरा एकदम प्रशस्त हुन्थ्यो, मदन भण्डारी त्यसरी कुरा गर्नुहुन्थ्यो तपाईँहरूसँग पनि कि त्यति साह्रो गर्नु हुँदैन थियो? भूमिगत जीवन धेरै व्यतीत गर्नु,
त्यति बेला चाहिँ हामी भर्खर अब भनौँ न अलिक टिनेजरै थियौँ, तैपनि त्यो बेला भनेको पञ्चायतमा चाहिँ अब अटोक्रेसी व्याप्त थियो, अलिक दमन हुने भनेर हामीले अलि सरसहयोग चिठीहरू ओसार पसार गर्न ओर्न भूमिगत
बुवा ए दाइलाई सघाउनुहुन्थ्यो, बुवा आमा बिच र दाई बिचको एउटा सम्पर्क सूत्रको रूपमा।
सघाइन्थ्यो
बुवा आमा चाहिँ कति सन्तुष्ट हुनुहुन्थ्यो छोरो राजनीतिमा लाग्यो भन्दा पछि तपाईँ यता पढ्नुभयो, उहाँप्रति हेर्ने दृष्टिकोण र तपाईँप्रति र अर्को पनि भाइ हुनुहुन्छ, दाई हुनुहुन्छ तपाईँको, उहाँहरूप्रति हेर्ने दृष्टिकोण बुवा आमाको चाहिँ कस्तो थियो?
होइन। बुवाआमा त नितान्त धार्मिक हुनुहुन्थ्यो।
धार्मिक हुनुहुन्थ्यो।
जेठो दाई चाहिँ उहाँ चाहिँ अब उहाँहरूले दुईजना सँगै बनारसमा पढ्नु भएको, उहाँले चाहिँ 84मा जेठो दाईले PhD गर्नुभएको 1984मा इलाहाबाद युनिभर्सिटीबाट।
जेठो दाई र मदन भण्डारी
त्यस पछाडि निरन्तर साधनामा लाग्नुभयो, 12 वर्ष जति बद्रीनाथमै बसेर साधना गर्नुभयो। पछि चाहिँ अनि अब नेपाल, अहिले नेपालमै आउनुभयो होइन। अब बुवा आमा चाहिँ अब त्यति बेलाको परिप्रेक्ष्यमा त्यो उसमा चाहिँ अब उहाँ त्यो माहौलमा हुर्किनु भएको हुनाले डेफिनेटली कहिलेकाहीँ भन्नुहुन्थ्यो, तिमीहरू किन राजाको विरोध गर्छौ, राजा र बुवा त तिमीहरूका विरोधीहरू हुने भए भनेपछि उहाँले भन्नुहुन्थ्यो,
किन राजनीतिमा लाग्यो, किन राजाको ए राजा र बुवालाई समान रूपमा हेर्नुहुन्थ्यो बुवा।
मैले सुनेको राजा र बुवा त तिमीहरूको विरोधी हुने भए भनेपछि होइन, बुवा त मेरो विरोधी होइन, राजाको चाहिँ यो जुन निरङ्कुशता छ हामी त्यसको विरोधी हौँ भनेर उहाँले भन्नुभयो, निरङ्कुशताको विरुद्धमा भनेर भन्नुभएको थियो।
ए मदन भण्डारीले त्यसो भन्नु।
पछि एकचोटि एउटा ऊ भन्नुभएको छ, त्यो हजुरले याद गर्नुभएको छ कि छैन, 48को एउटा भाषणमा मैले कसले देखाइरहेको थियो, के भन्नु भनेदेखि यहाँ चाहिँ देशमा जुन भएको उत्पादनमा सामन्तवादको हस्तक्षेप छ, विदेशी पुँजीको चाहिँ के अरे दलाल पुँजीवादको जुन कमिसन यिनीहरूको चाहिँ दगदगी छ। ती चिजहरू हटेर गएनन् भने राजा नरहे पनि हाम्रो स्थिति सुध्रिनेवाला छैन भनेर भनिदिनु भएको थियो त्यति बेला। पछिल्लो कालमा चाहिँ अब हामीले कति सुधार गऱ्यौँ त्यो त अब मलाई भन्दा हजुरहरूलाई बढी थाहा छ, इभ्यालुएसन गर्ने बेला आयो कि जस्तो लाग्छ होइन। जे उद्देश्यको लागि क्रान्ति गरियो नि, जे सपना देखाइएको थियो ती चिजहरू कति प्रतिशत उद्देश्य पूर्ति भए, जनताको जुन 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 त्यो यो चाहिँ ह्याप्पी इन्डेक्स भन्छ होइन, जनता खुसी हुनु पऱ्यो नि त। एकैचोटि ठुल्ठुला चिजहरू ल्याएर चन्द्रमा र चाहिँ के अरे सूर्य ल्याएर हातमा राखिदिने भन्दा पनि दैनिक जीवनमा चाहिँ ह्याप्पिनेस कतिको छ होइन, समाजमा फ्रस्ट्रेसन कतिको बढेको छ, यी त सूचकाङ्कका इन्डेक्सहरू त प्यारामिटरहरू धेरै छन् नि कुनै समाजमा।
तपाईँलाई चाहिँ कस्तो लाग्छ यसो हेर्दा, यो अहिले पछिल्लो राजनीतिक अवस्था हेर्दा चाहिँ एउटा राजनीतिक परिवारको मानिस, मदन भण्डारीको भाइ विद्यादेवी भण्डारी जो प्रथम महिला राष्ट्रपति, उहाँको तपाईँ कान्छो देवर, यो अहिलेको अवस्था हेर्दा चाहिँ कस्तो लाग्छ, राजनीति कस्तो देखियो?
राजनीतिमा यहाँ एउटा जीवराम सर ठुलो एउटा जागरण अभियानको खाँचो जस्तो मैले देखेको छु।
अर्थात् तदर्थ यसरी चल्दैन भन्ने तपाईँको
मान्छेमा चाहिँ जुन नैराश्यता, जुन चाहिँ हामी कहाँ जुन फ्रस्ट्रेसन होइन, अब के त नि केही आशाका किरणहरू देखिने चाहिँ अब यो के कारणले हो भन्न गाह्रो छ। हाम्रो यो जुन जुन प्रणाली छ नि, हाम्रो राजनीतिक प्रणाली, अब राजनीतिक स्थिरता, यी सबै चिजहरू आउँछन् होला होइन। तर अब यसो हेर्नु हो भने युवाहरू एकदम पलायन भएको छन्। अब के त भन्ने उनीहरूको फ्युचर के त भन्ने उनीहरूलाई खास ऊ छैन। अब बेला बेलामा गरिने जुन छ नि युवाहरूलाई रिटेन गर्नलाई गरिने चिजहरू पनि अब ठिकै होला। पछिल्लो कालमा अलिअलि स्वरोजगार कार्यक्रम के भने यसो पैसा दिने भनेर त्यो हातमा स्किल छैन भने पैसा दिएर त्यो पैसा कतिको युटिलाइज हुन्छ होइन। पहिलो काम त उसलाई स्किल्ड बनाउने हो नि त। स्किल बनाउनु त सबैजना डाक्टर, सबैजना इन्जिनियर, सबैजना प्रोफेसर त हुन सक्दैन वैज्ञानिक। भनेपछि उसको जे लेभल छ, उसको जे रुचि छ त्यो अनुसारले कमसेकम सिपमूलक तालिम दिएर अनि यो गर र त्यसको चाहिँ जुन प्रोडक्टहरू जुन छ नि सेवा सरकारले किनिदिएर त्यो चाहिँ राज्यको सरकारको राज्य निर्माणमा होइन लगाउन सकिन्छ विभिन्न सेक्टरमा।
त यसरी चल्न सक्दैन भन्ने सारमा तपाईँको निष्कर्ष?
अब म मेरो मात्रै भन्दा नि हजुरको पनि सुनिहालौँ न।
होइन होइन, म त प्रश्न गर्ने ठाउँमा छु, तपाईँको चाहिँ के निष्कर्ष, यसरी चल्दैन भनेको के भन्न खोजे
अब यो त हजुरको हेर्नुहोस्, देशमा प्रतिवर्ष आत्महत्या रेट बढिरहेछ कि घट्या छ?
एकदम छोटोमा?
विदेशमा युवाहरू पलायन हुने सङ्ख्या के छ प्रत्येक वर्षमा? हाम्रो चाहिँ मेन पहिलाको उत्पादन भनेको कृषि भनिन्थ्यो, अहिले कृषिको उत्पादन आजभन्दा 20 वर्ष अगाडि र अहिलेको स्थिति के छ जिडिपीमा कन्ट्रिब्युसन, हाम्रो निर्यातको स्थिति के थियो, विदेशी लगानी यहाँ आउने स्थिति छ कि छैन, यी सबै चिजहरू कसैले हेर्नुभयो भने मैले उत्तर दिनु पर्दैन जस्तो लाग्छ।
तदर्थमा चल्न सक्दैन। हस् डाक्टर साहब, धन्यवाद छ है त यहाँलाई।
धेरै धन्यवाद मलाई मौका दिनुभयो।
धन्यवाद डाक्टर साहब, धन्यवाद डाक्टर साहब। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर कैलाश भण्डारी, अर्थोपेडिक सर्जन। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।